सम्पूर्णमा आजको भिडियोमा चाहिँ हामी शिक्षक सेवा आयोग अन्तर्गत रहेर नेपालमा सरकारी शिक्षकहरूको तलब स्केल के कति छ भन्ने विषयमा भिडियो बनाउँदैछौँ। यदि तपाईँ पनि शिक्षक सेवा तयारी गर्दै हुनुहुन्छ अथवा शिक्षक हुनुहुन्छ अथवा नयाँ तलब तालिकाबारे जानकारी लिन चाहनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि एकदमै उपयुक्त हुनसक्छ। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। सबैभन्दा पहिले कुरा गरौँ प्रावि तह, प्राथमिक तह अन्तर्गत प्रथम श्रेणीको लागि चाहिँ सुरुवाती स्यालेरी चाहिँ 43,689 रुपियाँ रहेको छ भने यसमा चाहिँ ग्रेड सङ्ख्या चाहिँ 8 र ग्रेड दर 1456 रुपियाँ बढ्न जान्छ। त्यस्तै गरी जम्मा तपाईँको तलब शुल्क चाहिँ 55,337 रुपियाँ हुन जान्छ। त्यस्तै गरी प्रावि दोस्रोको कुरा गर्दा चाहिँ 34,730 रुपियाँ चाहिँ तपाईँको बेसिक तलब रहन्छ। त्यस्तै गरी यसमा चाहिँ 8वटा ग्रेड रहन्छ भने 1158 चाहिँ तपाईँको ग्रेडिङ बापतको भयो, प्रति ग्रेड बापत 1158 रुपियाँ मिल्ने भयो भने त्यस 43,994 रुपियाँ चाहिँ तपाईँको जम्मा सेलरी हुन जान्छ। त्यस्तै गरी शिक्षक सेवा आयोगको प्रावि तह तेस्रोको कुरा गर्दा तेस्रो श्रेणी अन्तर्गत चाहिँ तपाईँको 32,902 रुपियाँ चाहिँ तपाईँको सेलरी हुन जान्छ। त्यस्तै गरी 6वटा ग्रेड मिल्छ भने तेस्रो श्रेणीको लागि 1097 चाहिँ तपाईँको यसमा प्रति ग्रेड बापतको हुने भयो। त्यस्तै गरी 39,484 रुपियाँ चाहिँ तपाईँको जम्मा शुल्क तलब आउँछ। त्यस्तै गरी निमाविको कुरा गर्दा पनि निम्न माध्यमिक तह प्रथम श्रेणीको चाहिँ तपाईँको 45,862 रुपियाँ चाहिँ तपाईँको स्यालेरी हुन आउँछ, बेसिक स्यालेरी चाहिँ। त्यस्तै गरी तपाईँको ग्रेड सङ्ख्या चाहिँ 8 रहेको छ भने ग्रेड दर चाहिँ 1529, त्यस्तै गरी 58,094 चाहिँ तपाईँको जम्मा गरी जम्मा तलब शुल्क चाहिँ हुन आउँछ। त्यस्तै गरी निमावि दोस्रो श्रेणीको कुरा गर्ने हो भने चाहिँ 43,689 रुपियाँ चाहिँ तपाईँको स्यालेरी हुन आउँछ। त्यस्तै गरी 8वटा ग्रेड पाउनुहुन्छ भने प्रति ग्रेड बापत चाहिँ 1456 रुपियाँ चाहिँ हजुरले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी 55,337 रुपियाँ चाहिँ तपाईँको जम्मा जम्मै स्यालेरी रहन्छ। त्यस्तै गरी यसको थर्डको निमावि तेस्रोको कुरा गर्ने हो भने चाहिँ तपाईँको 34,730 रुपियाँ चाहिँ तपाईँले बेसिक स्यालेरी पाउनुहुन्छ। त्यस्तै गरी यसमा पनि ग्रेड चाहिँ 8वटै पाउनुहुन्छ। यो निमाविको चाहिँ तपाईँले सबैमा 8वटा ग्रेड नै पाउनुहुन्छ भने प्राविको चाहिँ दुईवटा ग्रेडमा, दुईवटामा फर्स्ट सेकेन्डमा 8 ग्रेड र थर्डमा चाहिँ 6 ग्रेड पाउनुहुन्छ। त्यस्तै गरी अब निमावि थर्डको चाहिँ तपाईँले 34,730 रुपियाँ चाहिँ स्यालेरी पाउनुहुन्छ। त्यस्तै गरी 8वटा ग्रेड पाउनुहुन्छ भने 1158 चाहिँ प्रति ग्रेड बापतको पाउनुभयो। त्यस्तै गरी 43,994 रुपियाँ चाहिँ तपाईँको जम्मा जम्मै स्यालेरी हुन जान्छ। त्यस्तै गरी माध्यमिक तह प्रथम श्रेणीको कुरा गर्दा चाहिँ तपाईँको तलब स्केल चाहिँ झन्डै 56,787 रुपियाँ रहन्छ। त्यस्तै गरी ग्रेड चाहिँ तपाईँको 6 ग्रेड रहन्छ भने ग्रेड दर चाहिँ तपाईँको 1893 रुपियाँ प्रति ग्रेड बापत रहन्छ भने त्यस्तै गरी जम्मा जम्मै 68,145 रुपियाँ चाहिँ तपाईँको स्यालेरी हुन आउँछ। यो ग्रेड चाहिँ तपाईँको प्रत्येक वर्षको दरले एक एक ग्रेड बापत चाहिँ 1893 को हिसाबले बढ्दै जाने हो सबैमा नै। त्यस्तै गरी माध्यमिक तह दोस्रो तहको कुरा गर्दा चाहिँ तपाईँको 48,737 रुपियाँ चाहिँ तपाईँको जम्मा जम्मै स्यालेरी हुन आउँछ। त्यस्तै गरी 8वटा ग्रेड पाउनुहुन्छ, 1625 रुपियाँ चाहिँ प्रति ग्रेड बापत पाउनुहुन्छ भने 61,737 रुपियाँ चाहिँ तपाईँले अन्तिम स्यालेरी चाहिँ तपाईँको त्यति हुन आउँछ। त्यस्तै गरी तृतीय श्रेणी माध्यमिक तह तृतीय श्रेणीको कुरा गर्दा चाहिँ 43,689 रुपियाँ चाहिँ तपाईँको तृतीय श्रेणीको बेसिक स्यालेरी हो। त्यस्तै गरी 8वटा ग्रेड पाउनुहुन्छ, 1456 चाहिँ तपाईँको प्रति ग्रेड बापतको शुल्क भइहाल्यो, रकम जति आउनुपर्ने हो त्यही प्रति ग्रेड बापत 1456 रुपियाँ चाहिँ तपाईँले प्रत्येक वर्ष नै पाउनुभयो। त्यस्तै गरी 55,337 रुपियाँ चाहिँ तपाईँले जम्मा जम्मी स्यालेरी पाउनुहुन्छ। यसमा चाहिँ एक्ज्याक्टली ठ्याक्कै थाहा पाउनको लागि चाहिँ यदि कुनै बेला सोधिहाल्यो भने पनि तपाईँको चाहिँ प्रावि प्रथम, निमावि दोस्रो र मावि तेस्रोको चाहिँ स्यालेरी र ग्रेड चाहिँ लगभग सेम सेम नै हुन्छ भनेर सम्झिँदा पनि हुन्छ। यसरी सम्झिनुभयो भने तपाईँलाई यसको चाहिँ तिनवटाको चाहिँ एकैपटकमा याद आउँछ। हाम्रो च्यानल यदि तपाईँलाई मनपर्छ अथवा हेरिरहनु भएको छ भने अन्य यस्तै इन्फर्मेटिभ जानकारीको लागि चाहिँ सब्सक्राइब गर्नुहोस्। त्यस्तै तपाईँको नजिकको साथीहरूलाई पनि यसको बारेमा जानकारी गराउनुहोस् ताकि तपाईँ सँगसँगै हजुरको साथीहरूले पनि यसको फाइदा उठाउन सक्नुहुनेछ। धन्यवाद, नमस्कार।